न्युज नेपाल गण्डकी एक्सप्रेसका साथमा।
एनएलजी इन्सुरेन्स कम्पनी लिमिटेड, सबैको सुरक्षा एनएलजीको इच्छा।
Kaski Modernized Academy, Pokhara 14.
United Foam and Mattresses Industries Private Limited, Sitapaila, Kathmandu, 9801167733, 014039505.
Hotel Sara Pokhara, luxurious hospitality.
Himalayan White House International College, make your decision worth it.
Dish Home Fibernet. Prakash Punj, the Ultimate Light Centre, Pokhara, Sabhagriha Chowk. Phone number 061 522 074।
नमस्कार, म गायत्री कुँवर। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। लामो समयपछि पोखरामा मेघगर्जनसहित ठूलो वर्षा, वातावरण सफा, किसानका लागि उत्साह। गण्डकीमा सरकार विरुद्ध भएको 5 वर्षमा 126 रिट निवेदन। प्रदेश सरकारलाई विपक्षी बनाई सर्वोच्चमा 78 मुद्दा दर्ता। यति एयरलाइन्सको विमान दुर्घटनामा दिवंगत व्यक्तिको मुक्तिका लागि धार्मिक कार्यक्रम, महानगर तथा विभिन्न धार्मिक सङ्घ संस्थाहरूको सहभागिता। लमजुङमा अलैँची बिक्रीबाट एकै वर्षमा 20 करोडको आम्दानी। अलैँचीको मूल्यमा घटबढ हुँदा समस्या भएको किसानको भनाई। र जिल्ला स्तरीय 8औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उपाधि बेनी नगरपालिकालाई। प्रदेश स्तरीय राष्ट्रपति कपका लागि 88 खेलाडी छनौटमा। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ। लामो समयपछि पोखरामा भएको वर्षा प्रसङ्गबाट। लामो समयपछि आइतबार पोखरामा दोस्रो पटक मेघगर्जनसहित ठूलो वर्षा भएको छ। बिहिबार परेको पानीले राम्रो गरी माटो भिजाउन नसकेको, तर आजको वर्षाले भने जमिन मजाले भिजाएको र धुलो धुवाँ हटाएर वातावरण सफा तुल्याएको स्थानीयको भनाइ छ। वर्षापछि पोखराका सडक सफा देखिएका छन्। असिनासहित आएको वर्षाले हिउँदे बालीलाई पाक्न सहयोग गर्ने र वर्षे बाली लगाउने ठाउँमा खनजोत गर्न सहज भएको भन्दै किसानहरूले खुसी व्यक्त गरेका छन्। पोखरा महानगरमा केही गर्मी हुन थालेको अवस्थामा यो वर्षाले शीतलता प्रदान गरेको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले गण्डकी प्रदेशका सबै जिल्लामा जनतासँग पार्टी अभियान सञ्चालन गर्ने भएको छ। अभियान प्रदेशका सबै जिल्लामा एकसाथ सञ्चालन गर्न लागि माओवादी केन्द्र गण्डकीका अध्यक्ष गायत्री गुरुङले बताउनुभयो। उहाँका अनुसार केही दिन अघि बसेको प्रदेशको छैटौं पूर्ण बैठकले केन्द्रीय योजना अनुसार प्रदेशमा अभियान चलाउने निर्णय गरेको हो। यस क्रममा पार्टीका सबै नेता, कार्यकर्ता 2 महिना जनता, शहीद परिवार, घाइते र बेपत्ता योद्धाका परिवारका बीचमा गएर पार्टी पुनः निर्माणका बारेमा सुझाव लिनेछन्। अध्यक्ष गुरुङले भन्नुभयो, यो अभियान प्रदेशका 18 प्रतिनिधि सभा र 36 प्रदेशसभा निर्वाचन केन्द्रित कार्यक्रममा पार्टी केन्द्रीय सदस्य साथ पार्टी प्रदेश पदाधिकारीको प्रत्यक्ष कमान्डमा एकै पटक सबै प्रदेशसभा निर्वाचन क्षेत्रमा चल्नेछ। मुख्य गरी पार्टीको सबै शक्तिलाई जनतासँग जोड्ने र उनीहरूका सुझाव लिने उद्देश्य अभियानको हो।
2 महिनाको अभियानमा माओवादीले स्थानीय तह जितेका ठाउँमा पार्टीको चुनाव प्रतिबद्धता सहितको समाजवादको आधार तयार पार्ने योजना लागू गर्न योजनाबद्ध काम गर्ने, विजय हासिल नभएका ठाउँमा जनताका समस्या हल गर्न पालिकाहरूमा पहल गर्ने भएको छ। यसैगरी सशस्त्र द्वन्द्वका पूर्णकालीन र पार्टीका एकता भएपछि सबै पुराना छुटेका कार्यकर्तासँग र जेल हिरासतमा परेकाहरूको सूची तयार पारी घर घरमा गएर भेटघाट गर्ने, सुझाव लिने र पार्टीमा पुनः सङ्गठित गर्ने अभियानको योजना रहेको माओवादीले जनाएको छ। पालिकाहरूमा उत्पादनका लागि सम्भाव्यता अध्ययन गर्ने र विज्ञहरूसँग समेत छलफल गरी 2 महिने अभियान सफल बनाउन प्रदेश पार्टी फिल्डमा लागेको अध्यक्ष गुरुङले बताउनुभयो। गण्डकी सरकार विरुद्ध गएको 5 वर्षमा 126 वटा रिट निवेदन परेका छन्। प्रदेश सरकार स्थापना भएदेखि मातहतका निकायलाई विपक्षी बनाई 126 वटा मुद्दा दर्ता भएका हुन्। गण्डकी सरकार विरुद्ध सबैभन्दा बढी मुद्दा सर्वोच्च अदालतमा परेका हुन्। प्रदेश सरकारलाई विपक्षी बनाई सर्वोच्चमा 78 वटा मुद्दा दर्ता भएका छन्, जसमध्ये 18 वटा फछ्यौट भइसके भने 60 वटा फछ्यौट हुन बाँकी रहेका छन्। सरकार विरुद्ध परेका रिट निवेदनमध्ये एउटा प्रशासकीय अदालत काठमाडौँ, 34 वटा उच्च अदालत पोखरा, 7 उच्च अदालत पोखरा, 7 वटा उच्च अदालत पोखरा बागलुङ इजलास, 4 वटा उच्च अदालत पाटन, एउटा नवलपुर जिल्ला अदालत र एउटा लमजुङ जिल्ला अदालतमा दायर भएका हुन्। यी मध्ये आधा भन्दा बढी फछ्यौट हुन बाँकी छन्। अधिकांश मुद्दामा गण्डकी प्रदेश सरकार, प्रदेश सभा, प्राकृतिक पदार्थको दोहन व्यवस्थापन समिति परिवर्तन, गाउँपालिका केन्द्र परिवर्तन लगायतका विषयमा सरकारलाई विपक्षी बनाइएको छ। ठेक्का सम्झौता गरेर मोबिलाइजेसन खर्च लिने तर समयमा काम सुरु नै नगर्ने कम्पनीहरूको बैंक ग्यारेन्टी जफत गरिदिएका विषयलाई लिएर मुद्दा परेका हुन्। अधिकांश मुद्दा प्रदेश सभाले बनाएको कानून विरुद्ध परेका छन्। स्थानीय तहका प्रतिनिधिको सेवा सुविधा सम्बन्धी कानूनमा त्रुटि भएको भन्दै मुद्दा परेपछि सर्वोच्च अदालतले ऐन नै खारेज गरिदिएको थियो। यति एयरलाइन्सको विमान दुर्घटनामा दिवंगत व्यक्तिको 45 दिनको पुण्यतिथिमा विशेष धार्मिक कार्यक्रम गरिने भएको छ। पोखरा महानगरपालिकाको आयोजना तथा श्री मुक्तिनाथ सन्त सेवा आश्रम र राष्ट्रिय परोपकार महासंघको व्यवस्थापनमा दुर्घटनास्थलको पूर्वी मोहडा वडा नम्बर 7 को भागमा विशेष धार्मिक कृत्य गर्न लागि हो। मुक्तिनाथ पीठाधीश स्वामी कमल नयनाचार्यले दिवंगत आत्माको मुक्तिका लागि विशेष कार्यक्रम गर्न लागि बताउनु भएको।
एउटा कार्य गरौँ न भनेर हामीले सोच बनायौँ र मैले आह्वान गरेँ, घोषणा गरेँ। तदनुसार आगामी यो फागुन 16 गते हामीले त्यहाँ दिवंगत आत्माहरूको मुक्तिको लागि, उद्धारको लागि, उनको कल्याणको लागि, दुःख सन्तप्त परिवारजनहरूमा शान्ति रहोस् भनेर हामीले एउटा भगवानसँग विनती गर्ने, हामीले प्रार्थना गर्ने कार्यहरू राखेका छौँ।
यस्ता प्रकारका दुःखहरू संसारका कुनै पनि मानिसहरूलाई आई नपरोस् भन्ने कामनाले यो धार्मिक कृत्य गर्न लागि हो।
यस प्रकारका दुर्घटनाहरू, भवितव्यहरू फेरि नदोहोरिउन् र हाम्रो समाजमा यस्तो प्रकारको दर्दनाक अवस्था वैश्विक जगतमा नै कहीँ पनि नआओस्।
कार्यक्रममा पोखरा स्थित विभिन्न सामाजिक सङ्घ संस्थाहरू, धार्मिक सङ्घ संस्थाहरू, वेद विद्याश्रम, गुरुकुल, संस्कृत विद्यापीठहरू लगायत शुभेच्छुकहरूको सहभागिता रहनेछ। वैदेशिक रोजगार शाखा तथा प्रतिनिधि संघ कास्कीको नवौं वार्षिक साधारण सभा सम्पन्न भएको छ।
साधारण सभाका प्रमुख अतिथि मन्त्री पञ्चराम गुरुङले वीर गोर्खाली नाममा चिनिने नेपालीलाई हाल वैदेशिक रोजगारका कारण काम गर्ने सामान्य कर्मचारीको रूपमा हेर्ने गरेको बताउनु भएको छ। वैदेशिक रोजगारमा लाग्ने युवाले धेरै समस्या भोग्नु परेको र युवाको सुरक्षाको हकमा व्यवस्थित पहल गर्नुपर्ने मन्त्रीको भनाइ छ।
वीर गोर्खाली भनेर चिन्ने नेपाली तपाईँ हामी, हाम्रो पुर्खजहरूले विश्वलाई त्यसरी चिनाएका थिए, तर आज त्यही नेपालीको सन्तान तपाईँ हामीलाई आज हामीलाई वीर नेपालीको रूपमा होइन कि नोकर नेपालीको अथवा एउटा घरमा काम गर्ने श्रमिकको हिसाबमा हामीलाई हेरिरहेको नै छ।
त्यसैले यो अत्यन्त दुःखद छ। अब सोच्ने समय आइसकेको छ। अब तपाईँ हामीले नसोचे कसले सोच्ने?
केन्द्रीय अध्यक्ष राजेन्द्र भण्डारीले कानुन विपरीत रकम लिएर वैदेशिक रोजगारमा पठाउने म्यानपावर नेपालको कानुन र अन्तर्राष्ट्रिय श्रम सम्झौता विपरीत काम गर्ने गरेकाले सेवा शुल्क वैज्ञानिक ढङ्गले परिमार्जित गर्नुपर्ने बताउनु भएको छ।
भने अब काठमाडौँबाट मात्रै वैदेशिक रोजगारमा जाने हाम्रा श्रमिकहरूलाई सेवा प्रवाह हामी गर्न सक्दैनौँ, किनकि तपाईँको कञ्चनपुरबाट अथवा पूर्व इलामबाट काठमाडौँ गएर भिजाको अथवा तपाईँको विदेश जाने प्रक्रिया सुरु गर्दा तपाईँको पचासौँ हजार चाहिँ श्रमिकहरूको चाहिँ लागत चाहिँ यहीँ काठमाडौँमै खर्च हुनुभयो अथवा तपाईँको देशभित्रै खर्च हुनुभयो, काठमाडौँ जानको निमित्त खर्च हुनुभयो। त्यस कारणले गर्दा अब हामीले सरकारसँग नि भनेका छौँ कि यो वैदेशिक रोजगार व्यवसायहरूको शाखा सञ्चालन गर्नलाई, यसो सुचारू गर्नलाई यसले चाहिँ सहज र सरलीकृत गर्नुपर्छ, सहज ढङ्गले हामीले शाखा विस्तार गर्न पाउनुपर्छ भन्ने हामीले माग राखेका छौँ। र अहिले शाखा खोल्नको निमित्त अहिले एउटा मापदण्ड तयार पारेर सरकारले पनि अथवा वैदेशिक रोजगार विभागले शाखा विस्तार गर्नको लागि स्वीकृति दिइरहेको छ। र तपाईँ सम्पूर्ण साथीहरू जो भूगोलमा बस्नुहुन्छ, विशेष गरी अहिले हामी पोखरामा कार्यक्रम गर्दैछौँ, यो क्षेत्रको कार्यक्रम गर्दैछौँ, यो विशेष गरी यो क्षेत्रको विशेष गरी गण्डकी प्रदेशका सम्पूर्ण साथीहरू जो व्यवसायसँग आबद्ध हुनुहुन्थ्यो उहाँहरूले अब शाखा लिएर तपाईँहरू शाखा व्यवसायकै रूपमा शाखा लिएर व्यवस्थित रूपमा काम गर्नको लागि म अनुरोध गर्न चाहन्छु।
असुरक्षित वैदेशिक रोजगारीले कुनै दुर्घटना वा ठगीमा परेका परिवारका 3 पुस्तासम्म ऋणको भार परेको देखिन्छ। झुटो आश्वासन दिएर पठाउने म्यानपावरका कारण अन्य म्यानपावर पनि बदनाम भएका छन्। एक दुई व्यवसायीको कारण सिङ्गो व्यवसाय नै धरापमा परेको छन्।
यदि हामीले कुनै पनि साथीलाई देशबाट विदेशमा आफ्नो जीवनोपार्जन गर्नको निमित्त पठाउँदैछौँ भनेदेखि त्यसलाई व्यवस्थित रूपमा उसको सुरक्षाको निमित्त पूर्ण जिम्मेवारी लिएर पनि पठाउनु पर्ने हुन्छ। अघि भर्खरै मात्र अघिल्लो वक्ताले भनिसक्नु भएको छ, आज वैदेशिक रोजगारको व्यवसायलाई चाहिँ तस्कारको व्यवस्था भनेर भन्ने कतिसम्मको दुःखलाग्दो शब्द उहाँले बोलिसक्नु भएको छ। त्यसैले भनिन्छ हाम्रो गाउँघरतिर झेरुवा भैँसीले भगरे बिगारे भन्ने एउटा उखान छ। त्यसैले एक दुईजना व्यक्तिको कारणले गर्दा सिङ्गो व्यवसायलाई नै बदनाम हुने काम भइरहेको नै छ। त्यो तपाईँ हामीले सुनिरहेको छ। त्यो भएर नै भनेको हो, फेरि नभएर भनेको होइन, त्यो काल्पनिक होइन त्यो।
देशको अर्थतन्त्रको महत्त्वपूर्ण अङ्गका रूपमा रहेको वैदेशिक रोजगारमा पारदर्शी र निष्पक्ष भर्ती प्रणाली लागू गर्नुपर्ने र रोजगारमा रहेका श्रमिकका लागि सामाजिक सुरक्षाको ग्यारेन्टी समेत हुनुपर्ने सरोकारवालाले जोड दिएका छन्।
नेपालमा वर्षेनी करिब 5 लाख जनशक्ति श्रम बजारमा थपिन्छन्, तर आन्तरिक श्रम बजारमा स्वरोजगारीका लागि अभिप्रेरणा नहुँदा तीमध्ये धेरै विदेशिन बाध्य छन्। पछिल्लो तथ्याङ्क अनुसार दैनिक 2000 भन्दा बढी युवा विदेशिने गरेको देखिन्छ। वर्तमान नेपाली अर्थतन्त्र वैदेशिक रोजगारीको विप्रेषणले धानिरहेको अवस्था छ। नेपाली युवा श्रमिक कामदारहरूको रोजगारको आकर्षक गन्तव्यको रूपमा विकास भएको छ वैदेशिक रोजगार। तर वैदेशिक रोजगारमा लागेका कतिपय जनशक्ति केही म्यानपावरबाट ठगीमा परेका छन्। त्यस्ता किसिमको समस्याको समाधानको लागि कस्तो व्यवस्था गर्नु परेको छ भनेर वैदेशिक रोजगारदातालाई सोधेका छौँ। हेरौँ उहाँहरूको प्रतिक्रिया आजको पक्ष प्रतिपक्षमा।
विशेष गरी वैदेशिक रोजगारमा जाने जुन खालको ठगिने माहौल छ त्यसको लागि सबभन्दा पहिला त यहाँहरू आफै सजगता अपनाउनुपर्छ। जो वैदेशिक रोजगारको क्रममा हुनुहुन्छ उहाँहरू आफूले एउटा कुनै न कुनै सिप लिएर कुनै खालको एउटा दक्षता हासिल गरेर सकेसम्म वैदेशिक रोजगारमा जानुभयो भने त्यसले आफूलाई विदेशमा गएर आफू कमजोरी फिलिङ गर्नु पर्दैन, एउटा कुरो। अर्को कुरो, तपाईँहरू बाहिर जाँदै हुनुहुन्छ, कोही वैदेशिक रोजगारको खोजमा हुनुहुन्छ भने आधिकारिक मान्यता प्राप्त मेन पावर हो कि होइन, यो आधिकारिकता मान्यता प्राप्त मेन पावर छ कि छैन र यो कस्तो खालको नियत हो हामीले चाहिँ हेरिरहेका छौँ। कोही फुटपाथ एजेन्टहरू पनि यहाँ झोला बोकेर हिँडिरहेका छौँ, कोही थर्ड कन्ट्री हुँदै अमेरिका क्यानाडा लान्छु भनेर भन्दै गरेका एजेन्टहरू पनि हामीले देखिरहेका छौँ। त्यस्तोको बिचमा आधिकारिकता मेन पावरलाई खोजी गरेर र आफू कुनै न कुनै एउटा सिप सिकेर चाहिँ मात्र वैदेशिक रोजगारमा जानुभयो भने बेस्ट हुन्छ। सबभन्दा पहिला त देशको अर्थतन्त्रको मेरुदण्डै भनेको चाहिँ यो वैदेशिक रोजगारमा गएका व्यक्तिहरूको रेमिटेन्सबाट छ। अहिले पनि हामीले हेऱ्यौँ भने देशको अर्थतन्त्रको तपाईँको 33 देखि 35% चाहिँ अहिले पनि वैदेशिक रेमिटेन्सले यो देशको अर्थतन्त्रलाई धानेको छ। वास्तवमा यसलाई विकल्पको रूपमा हामीले यदि यो नहुँदो, यो वैदेशिक रोजगार नहुँदो भने हामी त कल्पना पनि गर्न सक्दैनौँ। अहिले कति युवाहरू बेरोजगार भएर ततार मछाड गरेर बसिरहेको अवस्था छ। कति बेरोजगार युवाहरू चाहिँ आफ्नो क्षेत्रमा चाहिँ कोही क्यारम बोर्ड खेल्ने, कोही चाहिँ गुन्डागर्दीमा लाग्ने, कोही गाँजा भाङ खाने, त्यो खालको एउटा माहौल बनिरहेको छ। गाउँ गाउँमा मान्छे चाहिँ लुटपाट र आतङ्क मचिरहेको छ, भोकमरीको शिकार बनिरहेको छ। एउटा हामीले अहिले पनि हेऱ्यौँ भने गाउँ गाउँका युवाहरूलाई वैदेशिक रोजगारमा लाँदाखेरि त्यसले भित्री नै रेमिटेन्सले त्यसको आखिर देशको अर्थतन्त्रको मेरुदण्डको रूपमा चाहिँ देशलाई चाहिँ सहायता गरिरहेको छ एकातिर भने, अर्कोतिर यो मेन पावर व्यवसायीले विदेशमा गएर आफ्नो रिस्क गरी गरी, आफ्नो लगानी गरी गरी एउटा युवाहरूलाई एउटा स्वरोजगार के अरे व्यवस्थापन गर्नको लागि जुन खालको भूमिका निर्वाह गरेको छ, यसप्रति चाहिँ हामी अलिकति राम्रो तरिकाले लाग्नुपर्छ र सरकारले यसलाई प्रायोरिटीको रूपमा दिनुपर्छ। अलिकति नीति र नियम चाहिँ कडाइमा जानुपर्छ र नीति नियम त्यही खालको खुकुलो बनाएर पनि जानुपर्ने हुन्छ।
राज्यले अनुगमनै नगरिकन, सर्वे नगरिकन जिरो लागतमा चाहिँ कामदार पठाउने भन्ने नीति लाद्यो। ठिक छ, पठाउनु त मेन व्यवसायहरूले पठाउने गरिरहेका छन्, तर पनि कदम कदाचित यसमा चाहिँ जिरो लागत लागू गर्नका निम्ति कति क्राइटेरिया, कति प्रावधानहरू हुनुपर्ने राज्यले पनि त्यो मनन गरेर गरिदिँदा अझ बेस हुने थियो। त्यस्तै मुलुकमा रोजगारीको अवसर नभएको कारणले दैनिक धेरैजसो चाहिँ विदेशी नै युवाहरू युवतीहरू पनि अहिले त्यति नै छन्। त्यसको निम्ति राज्यले गहन विचार गरेर यसलाई राज्य मुलुकमै अवसर दिनका निम्ति के कस्ता उपायहरू गर्न सकिने हो, त्यो विषयमा चाहिँ राज्य उदासीनता देखिएकै छ। र सबैभन्दा ठुलो कुरो हामीहरू नेपाल सरकारबाट स्वीकृति लिएर काम गरिरहेका अवस्थामा पनि बिचौलिया र बाहिरीबाट साथीहरू यो युवाहरू ठगिने, अनियमितता हुने यस्ता घटनाहरू थुप्रै आइरहेका छन्। त्यसका लागि सतर्कता र सजगता जाने वैदेशिक रोजगारमा जान चाहनेले पनि अपनाउनु पर्ने हुन्छ, किनकि आधिकारिकता बगैर विदेश पठाउँछु भन्ने व्यक्तिसँग विश्वास गर्नु हानि हुनेछ। किन आधिकारिकता लिएर बसेर सरकारलाई, राज्यलाई कर तिरेर सरकारको नियममा चाहिँ बसेर काम गर्ने संस्थाहरूबाट जानलाई नै एकदमै सुरक्षित रोजगार मानिएको छ र त्यही नै गर्नुपर्ने म सबैमा सुझाव दिन चाहन्छु।
मेनपावर व्यवसाय आफैमा राज्य र यो जुन जनतामा एउटा चाहिँ भ्रमपूर्ण तरिकाले चाहिँ नि व्याख्या गरिएको चाहिँ, तर मर्यादित पेसा नै हो। यसमा चाहिँ के हुन्छ भने कतिपय अवस्थामा जाने व्यक्तिहरूमा पनि केही कमी कमजोरीहरू हुन्छ। उहाँहरूले नेपाल सरकारबाट चाहिँ मान्यता प्राप्त हैन लाइसेन्स लिएको आधिकारिक मेन पावरमै गएर त्यहाँको सम्बन्धित कर्मचारीहरूसँग कन्सल्ट गरेर जानुभयो भने यो अवस्था आउँदैन। जस्तो अहिले विभिन्न नाममा कन्सल्टेन्सीहरूले, ट्राभल एजेन्सीहरूले, विभिन्न चाहिँ मनी एक्सप्रेसहरूले पनि यो कामहरू गर्दैछन् भन्ने हाम्रो चाहिँ बेला बेलामा आइरहेछ न्युजहरू। त्यो हुँदा चाहिँ यिनीहरूलाई हामीले तत्कालै नियमनकारी निकाय लगाएर तत्काल नियन्त्रण गर्न सकियो र जाने जुन युवा युवतीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सही माध्यम, सही मेन पावरबाट चाहिँ हामीले पठाउन सकियो भने यसलाई केही तल ल्याउन सकिन्छ। यो नियमनकारी निकायहरूलाई चाहिँ भनौँ न वैदेशिक रोजगार ऐन अन्तर्गत रहेर विभिन्न मेन पावरहरूले लाइसेन्स लिएको, लाइसेन्स प्राप्त मेन पावरहरूले काम गर्नु पर्यो, एउटा पोइन्ट। अर्को पोइन्ट भनेको जुन कन्सल्टेन्सीको नाममा विभिन्न ठाउँमा मान्छेहरू चाहिँ पासपोर्टहरू जफत गर्ने जे जे कामहरू भइरहेका छन्, हामीसँग गुनासोहरू आउँछन्, यस्तो कुराहरूमा हामीले तत्काल चाहिँ नियमनकारी निकायलाई बोलाएर छानबिन गर्न लाउनुपर्छ। कुनै कुनै कम्पनीहरूको टाइमिङ सेड्युल नमिलेर त्यो अवस्थामा चाहिँ लिन नआएको हुन्छ, तर प्राय मेन पावरसँग समन्वय गरेर गएको कम्पनीमा चाहिँ लिन नआएको भन्ने समस्या चाहिँ छैन। जस्तो भिजिटमा जान्छन् मान्छेहरू, भिजिटमा गएपछि अलपत्र परेपछि विभिन्न व्यक्तिहरूको नाम दिन्छन् होइन। भिजिटमा जाने भनेको के को लागि? घुम्न हो नि। घुम्न जाने मान्छेले मैले काम पाइनँ भनेर चाहिँ के अरे भनौँ कम्प्लेन गर्ने त्यो त हुँदै हुँदैन।
अलैँची दाना बिक्रीबाट लमजुङका किसानले 20 करोड आम्दानी गरेका छन्। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना कार्यान्वयन एकाइ लमजुङका अनुसार यस वर्ष जिल्लामा 380 मेट्रिक टन अलैँची बिक्री भएको थियो। विक्रम सम्वत 2041 देखि अलैँची खेती विस्तार भएपछि यस वर्ष हालसम्मकै बढी अलैँची बिक्रीबाट यो आम्दानी भएको हो। यस वर्ष किसानले प्रति किलो 550 देखि 700 सम्ममा र गत वर्ष 950 देखि 1500 बढी मूल्यमा अलैँची बिक्री गरेका थिए। यसअघि उनीहरूले सबैभन्दा बढी विक्रम सम्वत 2077मा 3500 क्विन्टल अलैँची दाना बिक्रीबाट 18 करोड 20 लाख आम्दानी गरेका थिए। कार्यालयका कृषि अधिकृत हरिबहादुर मिजारका अनुसार गत वर्ष किसानले 335 मेट्रिक टन अलैँची बिक्रीबाट 15 करोड रुपैयाँ आम्दानी गरेका थिए। गत वर्षको तुलनामा यस वर्ष जिल्लाका अधिकांश किसानको अलैँची उत्पादनमा वृद्धि भएको बताइएको छ। मर्स्याङ्दी गाउँपालिका 5 सन्जापुकका आशबहादुर गुरुङले पनि गत वर्षभन्दा यस वर्ष दोब्बर अलैँची उत्पादन गर्दै बिक्री भएको बताउनुभयो। 10 रोपनी क्षेत्रफलमा लगाएको अलैँची खेतीबाट यस वर्ष 7 क्विन्टल 94 किलो उत्पादन भएको उहाँको भनाइ छ। उहाँले यसपटक करिब 5,55,000 रुपैयाँ आम्दानी गरेको जानकारी दिनुभयो। अलैँची किसान गुरुङले भन्नुभयो, वर्षेनी मूल्य घटबढ त भइहाल्छ, तर यसरी मूल्य घट्दा नराम्रो लाग्छ। तलबाटै साहुहरूले मूल्य दिन सक्दैनौ भन्छन्। बाध्यता छ, यहाँ राखेर मात्र काम छैन, पैसा चाहिन्छ। राखेर पनि पछि उनीहरूलाई नै बिक्री गर्नुपर्छ। बजार व्यवस्थापन पनि भएन। मूल्य घटे पनि नोक्सान भने नभएको र यसरी उत्पादन बढ्दा धेरै अलैँची खेती गरौँ जस्तो लागेको उहाँले सुनाउनुभयो। किसानका अनुसार अलैँचीको मूल्यमा समस्या छ, तर बिक्रीमा समस्या छैन। लमजुङमा 1000 हेक्टर क्षेत्रफल जमिन भन्दा बढी क्षेत्रफलमा अलैँची खेती हुँदै आए पनि 500 हेक्टर क्षेत्रफलबाट मात्र उत्पादन हुँदै आएको बताइएको छ। उक्त परियोजनाले अलैँची जोन पकेट क्षेत्रका रूपमा मर्स्याङ्दी गाउँपालिका, बेसी सहर नगरपालिका, कोहला सोथर, दोर्दी र दुधपोखरी गाउँपालिकालाई घोषणा गरिसकेको छ। स्वास्थ्य कार्यालय लमजुङले कोभिड विरुद्धको बुस्टर डोजका रूपमा चौथो मात्रा खोप अभियान सञ्चालन गर्ने भएको छ। फागुन 16 गतेदेखि जिल्लाका 4वटा पालिकामा दोस्रो बुस्टर खोप सञ्चालन गरिने भएको हो। तेस्रो मात्राको खोप लगाएको 6 महिना पूरा भएका 55 वर्षमाथिका नागरिक, स्वास्थ्यकर्मी, 12 वर्षमाथिका दीर्घरोगी, गर्भवती, रोग प्रतिरोधक क्षमता कम भएकालाई दोस्रो बुस्टरका रूपमा चौथो मात्राको खोप दिइनेछ। पहिलो चरणमा जिल्लाको बेसी सहर र सुन्दर बजार नगरपालिका, दोर्दी र मर्स्याङ्दी गाउँपालिकामा खोप अभियान सञ्चालन गरिने स्वास्थ्य कार्यालय लमजुङका प्रमुख अमर दवाडीले जानकारी दिनुभयो। पूर्वी नवलपरासीको दुर्गम क्षेत्र बुलिङटार गाउँपालिकाको अर्खलामा झोलुङ्गे पुल निर्माण गरिएको छ। 38 लाखको लागतमा निर्माण भएको पुलले 1300 मानिस लाभान्वित भएका छन्। बुलिङटार गाउँपालिकाको देउसत खोलामा 38 लाखको लागतमा 71 मिटर लामो पुल निर्माण सम्पन्न भएको हो। पुल निर्माण समितिका अध्यक्ष भूपाल लङ्गेलीका अनुसार यस क्षेत्रमा कार्यरत हिकोडेफ नामक गैर सरकारी संस्थाले पुलको सर्वे र डिपिआर तयार गरेको थियो। देउसत खोलामा पुल निर्माण भएपछि अर्खला र घरेलु डाँडाका स्थानीय बासिन्दाहरू लाभान्वित भएका छन्। पुल नबन्दा स्थानीय बासिन्दाहरूलाई बर्सातमा देउसत खोला तर्न निकै कठिन हुने गरेको थियो। पुल निर्माणले बाटो छोटिनुका साथै अर्खला र घरेलु डाँडा गाउँका 215 परिवार लाभान्वित भएको बताइएको छ। किशोरीसँग हुने हिंसा न्यूनीकरणका लागि म्याग्दीमा किशोरी आत्मरक्षा तालिम सञ्चालन गरिएको छ। आफूमाथि आइलाग्नेसँग जाइलाग्न चाहिने आवश्यक सिप प्राप्त भएको र आफूहरू त्यस्ता विकृति विरुद्ध लड्न तयार रहेको सहभागीले बताएका छन्। सामाजिक विकास कार्यालय म्याग्दीको समन्वय तथा आर्थिक सहयोग र एकद्वार सङ्कट व्यवस्थापन केन्द्र बेनी अस्पताल तथा मिलन म्याग्दीको आयोजनामा तालिम दिइएको हो। रघुगंगा गाउँपालिका र बेनी नगरपालिकाभित्रका विभिन्न विद्यालयका किशोरीलाई आत्मरक्षाको बारेमा चेतनामूलक कार्यक्रम आयोजना गरिएको हो। आत्मरक्षा तालिममा किशोरीले अब आफूहरू डराएर चुप लागेर नबस्ने र हिंसाजन्य गतिविधि भए प्रतिकार गर्न सक्ने बताएका छन्। सामाजिक विकास कार्यालय म्याग्दीका प्रमुख रमेश थापाले माध्यमिक विद्यालयमा अध्ययनरत किशोरीलाई आत्मरक्षाका लागि तालिम दिन थालिएको र यो तालिम पुरुषको दुर्व्यवहार विरुद्ध सुरक्षित रहनका लागि सहयोगी हुने विचार व्यक्त गर्नुभयो। तालिम प्रशिक्षक गण्डकी खेलकुद परिषद सदस्य चन्द्रा घले गुरुङले दिनुभएको थियो। लैङ्गिक हिंसा, यौनजन्य दुर्व्यवहार, बलात्कार, जबरजस्ती करणी जस्ता घटनालाई न्यूनीकरण गर्न किशोरीमा आत्मबल बढाउनु पर्ने प्रशिक्षक घलेले बताउनुभयो। मिलन म्याग्दीका कार्यकारी निर्देशक दिलमाया बिटालुले विद्यालय तहबाटै लैङ्गिक हिंसा न्यूनीकरण गर्ने उद्देश्यले किशोरीलाई लक्षित गरेर आत्मरक्षाका तालिम सञ्चालन गरिएको जानकारी दिनुभयो। 30 लाख रुपैयाँ खर्चेर गोर्खाको भीमसेन थापा गाउँपालिका 5 बगुवामा निर्माण भएको तरकारी सङ्कलन केन्द्र प्रयोगविहीन भएको छ। 5 वर्षअघि निर्माण सम्पन्न भए पनि सञ्चालन नभएपछि केन्द्रका संरचना अलपत्र परेका छन्। गण्डकी प्रदेश सरकारले आर्थिक वर्ष 2075-76 मा विनियोजन गरेको रकमबाट केन्द्र निर्माण गरिएको हो। प्रदेशका तत्कालीन भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्री लेखबहादुर थापाले यस योजनामा बजेट विनियोजन गर्नुभएको थियो। विनियोजित 30 लाख रकमबाट 5वटा जस्ताले छाएको सामान्य ट्रस्ट बनाइएको छ। बगुवा स्वास्थ्य चौकीसँगैको करिब 5 रोपनी जग्गामा निर्माण गरिएको संरचनामा हाट बजार सञ्चालन गर्ने उद्देश्य राखिएको थियो, तर बनेदेखि नै केन्द्र सञ्चालनमा नआएको स्थानीय बताउँछन्। संरचना बनेको यत्तिका समय भयो, तर आजसम्म यहाँ न हाट बजार लाग्यो न तरकारी सङ्कलनको काम भएको छ, स्थानीय ऋषि लामिछानेले भन्नुभयो। अलपत्र र जीर्ण बन्दै गएका संरचनामा मर्मतका लागि गाउँपालिकाले 10 लाख विनियोजन गरिएको प्रमुख प्रशासकीय अधिकृत चित्रबहादुर अधिकारीले बताउनुभयो। 5 वर्ष अघि बनेको सङ्कलन केन्द्रको फागुन 1 गते उद्घाटन गरिएको भए पनि हालसम्म केन्द्र प्रयोगमा आउन सकेको छैन। सवारी साधन बिक्री वितरण गर्दै आएको पोखरा स्थित सेगवेले हालै नयाँ मोडलको इलेक्ट्रिक स्कुटर बजारमा ल्याएको छ। पोखरामा एक समारोहको आयोजना गरी नयाँ मोडलको इलेक्ट्रिक स्कुटरको सोरुमबाट बिक्री वितरण प्रारम्भ गरिएको हो।
सर्वप्रथम त पोखरा एउटा चाहिँ एकदमै हराभरा स्वच्छ सुन्दर पोखरा भनेर भनेका छौँ। अहिले यो जुन सेगवे जुन इलेक्ट्रिक स्कुटर जुन आएको छ, यो पक्कै पनि हाम्रो प्रदूषण मुक्त गर्नको लागि र हाम्रो देशमा नै ऊर्जा क्षेत्रमा अहिले लगभग चाहिँ आत्मनिर्भर हुने अवस्थामा भएको चाहिँ जुन हाम्रो आफ्नै उत्पादन बिजुलीबाट चाहिँ चल्ने भएको हुनाले पनि चाहिँ यो हाम्रो सर्वसाधारण जनतालाई र हाम्रो यहाँको समय सापेक्ष र यहाँको वातावरण सुहाउँदो भएको हुनाले यो चाहिँ स्कुटर, इलेक्ट्रिक स्कुटरले पक्कै पनि राम्रो मार्केट लिन्छ र हामीले यसलाई अबदेखिबाट चाहिँ यस्ता इलेक्ट्रिक स्कुटरहरू हामीले युज गर्दै जानुपर्ने हुन्छ।
अहिले बिक्री वितरणमा ल्याइएको स्कुटर लामो दूरीको यात्रामा पनि सहयोगी हुने बताइएको छ। नयाँ मोडेलको यो स्कुटर प्रयोगकर्तामा लोकप्रिय हुने विश्वास गरिएको छ।
सेगवे भन्नाले भिन्नता भन्दा पनि यो चाहिँ टोटल्ली भिन्नता भनेको इलेक्ट्रिकबाट चल्ने भयो। अब नर्मली चाहिँ हामी स्कुटरहरू चाहिँ इलेक्ट्रिकको नभएर पेट्रोलियम पदार्थबाट चलेको भेट्थ्यौँ भने अब चाहिँ यो टोटल्ली डिफ्रेन्ट देशकै ऊर्जा खपत गरेर चल्ने खालको स्कुटर चाहिँ हो, यो बिजुली स्कुटर हो, जसलाई चाहिँ हामी सेगवे भन्ने ब्रान्डमा चाहिँ अब नेपालमा ल्याएको छ। र सेगवे भनेको चाहिँ हामीले भन्नुपर्दाखेरि चाहिँ यो अमेरिकन कम्पनी र चाइना कम्पनीको जोइन्ट भेन्चरमा बनेको कम्पनी हो र मोबिलिटी, सर्ट मोबिलिटीमा चाहिँ यो ब्याट्रीवालामा चाहिँ नम्बर 1 आउने नै कम्पनी सेगवे हो र जसले चाहिँ जोइन्ट भेन्चर नाइन बर्डसँग गरेर यो टु विलरको किसिमको चाहिँ स्कुटर निकाल्यो, जुन चाहिँ अरू देशमा त चलिसकेको थियो भने नेपालमा पनि एकदम सुइटेबल हुन्छ भन्ने हिसाबले चाहिँ नेपालमा आएको छ सेगवे र आएको पनि एक वर्षभन्दा अलिकति बढी भइसकेको छ। काठमाडौँमा त राम्रै बजार लिएको छ। अब आशा गरौँ पोखरामा हामी आएका छौँ, पोखरामा पनि राम्रै बजार लिएला।
लामो दूरीमा पनि उपयोगी हुने यो स्कुटर काठमाडौँबाट चलाएर पोखरा ल्याइएको थियो। आइतबार नेपाली बजारमा सुन चाँदीको मूल्य घटेको छ। अघिल्लो कारोबार दिन शुक्रबार तोलामा 100 रुपैयाँ घटेको सुनको मूल्य आज प्रति तोला 400 रुपैयाँ घटेको हो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 1,02,000 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,01,500 रुपैयाँमा कारोबार भइरहेको छ। शुक्रबार छापावाला सुन प्रति तोला 1,02,400 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,01,900 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी आइतबार चाँदीको मूल्य पनि घटेको छ। आज चाँदी प्रति तोला 1260 रुपैयाँमा कारोबार भइरहेको छ। आज अन्तर्राष्ट्रिय बजारमा भने सुन प्रति औँस 1812 अमेरिकी डलरमा कारोबार भइरहेको छ। म्याग्दी सदरमुकाम बेनीमा शनिबार सम्पन्न जिल्ला स्तरीय 8औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उपाधि बेनी नगरपालिकाले जितेको छ। जिल्ला खेलकुद विकास समितिको आयोजनामा सदरमुकाम बेनी स्थित खुला मञ्चमा सम्पन्न रनिङ सिल्ड प्रतियोगितामा 15 स्वर्ण, 7 रजत, 8 काँस्य पदक जितेर बेनी प्रथम हुन सफल भएको हो। त्यसैगरी प्रतियोगितामा 5 स्वर्ण, 7 रजत र 3 काँस्य पदक सहित अन्नपूर्ण गाउँपालिका दोस्रो र 5 स्वर्ण, 3 रजत र 4 काँस्य पदक सहित मंगला गाउँपालिका तेस्रो हुन सफल भएका छन्। प्रतियोगितामा प्रथम, द्वितीय र तृतीय हुन सफल पालिकालाई क्रमशः नगद 20,000, 15,000 र 10,000 को साथमा ट्रफी, मेडल र प्रमाणपत्रद्वारा पुरस्कृत गरिएको छ। लगातार 3 पटक नै विजेता बन्न सफल बेनीले रनिङ सिल्ड नै राखेको छ। प्रतियोगितामा जिल्लाका 6 पालिकामा सम्पन्न विद्यालय तह स्तरीय प्रतियोगिताबाट छनौट भएका विद्यार्थीले सहभागिता जनाएका थिए। प्रतियोगितामा भलिबल, कबड्डी, एथलेटिक्सतर्फ 48 पदकमा प्रतिस्पर्धा गराइएको थियो। प्रतियोगितामा एथलेटिक्सतर्फ 4 स्वर्ण पदक जित्दै उत्कृष्ट खेलाडी घोषित हुन सफल मंगला गाउँपालिकाकी रिग्जना माझीलाई नगद पुरस्कार सहित आयोजकले सम्मान गरेको छ। प्रतियोगितामा उत्कृष्ट हुने विद्यार्थी मध्येबाट यही फागुन 20 र 21 गते पोखरामा हुने प्रदेश स्तरीय राष्ट्रपति कपमा सहभागीका लागि 88 खेलाडी छनौट गरिएको जिल्ला खेलकुद विकास समितिले जनाएको छ। अब मौसम समाचार। आइतबार देशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशको पहाडी भूभागका थोरै स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही त्यसका बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। प्रदेश नम्बर 1 र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागका 1 वा 2 स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। मौसम खबरसँगै हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। लामो समयपछि पोखरामा मेघगर्जनसहित ठूलो वर्षा, वातावरण सफा, किसानका लागि उत्साह। गण्डकीमा सरकार विरुद्ध भएको 5 वर्षमा 126 रिट निवेदन, प्रदेश सरकारलाई विपक्षी बनाई सर्वोच्चमा 78 मुद्दा दर्ता। यति एयरलाइन्सको विमान दुर्घटनामा दिवंगत व्यक्तिको मुक्तिका लागि धार्मिक कार्यक्रम, महानगर तथा विभिन्न धार्मिक सङ्घ संस्थाहरूको सहभागिता। लमजुङमा अलैँची बिक्रीबाट एकै वर्षमा 20 करोडको आम्दानी, अलैँचीको मूल्यमा घटबढ हुँदा समस्या भएको किसानको भनाई। र जिल्ला स्तरीय 8औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिताको उपाधि बेनी नगरपालिकालाई, प्रदेश स्तरीय राष्ट्रपति कपका लागि 88 खेलाडी छनौटमा।
दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रा प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।